सबैजना गीता प्रेमी श्रद्धालु भक्तजनलाई गीता ज्ञान यज्ञमा हार्दिक स्वागत छ। हाम्रो यहाँ हल्ला हुँदैछ।
तेरो अहिलेमा
हल्ला चाहिँ बन्द गर्नु नि, एकदम म्युट गरिदिनु। ल, अब हाम्रो नियमित गीता क्लासलाई हामी आरम्भ गर्छौँ। अस्मद् गुरुभ्यो नमः।
अस्मद् गुरुभ्यो
गुरुभ्यो नमः।
ओम श्री परमात्मने नमः।
ओम
श्री परमात्मने
परमात्मने नमः।
लक्ष्मीनाथ समारंभां
लक्ष्मी
समारम्भां
नाथयामुनमध्यमाम्
नाथयामुनमध्यमाम्
अस्मदाचार्य पर्यन्तां वंदे गुरु परम्पराम्।
वंदे गुरु परम्पराम्।
वसुदेव सुतं देवं
वसुदेव
सुतं देवं
कंसचाणूरमर्दनम्
कंसचाणूरमर्दनं
देवकी परमानन्दं
देवकी
परमानन्दं
कृष्णं वन्दे जगद्गुरुम्।
कृष्णं वन्दे जगद्गुरुम्।
प्रपन्न पारिजाताय
प्रपन्न पारिजाताय
सूत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय
ज्ञानमुद्राय कृष्णाय
गीतामृतदुहे नमः।
गीतामृतदुहे
नमः।
त्वमेव माता च पिता त्वमेव।
त्वमेव माता
त्वमेव माता च पिता त्वमेव।
त्वमेव बन्धुश्च सखा त्वमेव।
त्वमेव
त्वमेव बन्धुश्च सखा त्वमेव।
त्वमेव विद्या द्रविणं त्वमेव।
त्वमेव
त्वमेव विद्या द्रविणं त्वमेव।
त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं मम देव देव।
शान्ताकारं भुजगशयनं
शान्ताकारं भुजगशयनं
पद्मनाभं सुरेशं।
पद्मनाभं सुरेशं।
विश्वाधारं गगनसदृशं।
विश्वाधारं गगनसदृशं।
मेघवर्णं शुभाङ्गं।
मेघवर्णं शुभाङ्गं।
लक्ष्मीकान्तं कमलनयनं।
लक्ष्मीकान्तं कमलनयनं।
योगिभिर्ध्यानगम्यं।
योगिभिर्ध्यानगम्यं।
वन्दे विष्णुं भवभयहरं।
वन्दे विष्णुं भवभयहरं।
सर्वलोकैकनाथं।
लोकैकनाथं।
आपदामपहर्तारं।
आपदामपहर्तारं।
दातारं सर्वसम्पदां।
दातारं सर्वसम्पदां।
लोकाभिरामं श्रीरामं।
रामं श्रीरामं
भूयो भूयो नमाम्यहम्।
भूयो भूयो नमाम्यहम्।
ॐ सहनावतु। सरस्वती नमस्तुभ्यं।
सरस्वती नमस्तुभ्यं।
वरदे कामरूपिणी।
वरदे कामरूपिणी।
कामरूपिणी।
विद्यारम्भं करिष्यामि।
विद्यारम्भं करिष्यामि।
सिद्धिर्भवतु मे सदा।
सिद्धिर्भवतु
मे सदा।
ॐ सहनावतु।
ॐ सहनावतु।
सहनौ भुनक्तु।
सहनौ
भुनक्तु।
सह वीर्यं करवावहै।
सह वीर्यं करवावहै।
तेजस्विनावधीतमस्तु।
तेजस्विनावधीतमस्तु।
मा विद्विषावहै।
विद्विषावहै।
ॐ शान्तिः।
ॐ शान्तिः।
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 हरे राम हरे राम राम
हरे राम हरे राम।
ताराजी पहिला पुरा भनिसकौँ ल।
हजुर।
हरे रामजी पुरै भनिसक्ने, अनि त्यहाँदेखि हरे कृष्ण पनि त्यस्तै पुरै भनिसक्ने एउटा मन्त्र चाहिँ।
बिचरा
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम
राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे
हरे
हरे हरे कृष्ण कृष्ण हरे हरे।
श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे
हे नाथ नारायण वासुदेव।
अनंत वैकुंठ मुकुंद कृष्ण।
अनंत
वैकुण्ठ मुकुन्द कृष्ण।
गोविंद दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
भक्तवत्सल भगवान को, गीता माता को। लो, हाम्रो गीता कहाँ पुगेको थियो त? कुन श्लोकमा पुगेको थियो?
हाम्रो 18मा।
18 सकेको होला कि?
18औं श्लोक सकेको।
परेको थियो।
टक टक याद हुनुपर्छ है।
मैले चाहिँ बिर्सेछु है।
टक रक्कै।
बिमारी भएर सम्झनै हराएछ म त।
छुटिहाल्यो।
अनि मैले ठिक चाहिँ लागेको छु, न त यसलाई पाठै सक्यौँ न त
होइन, यो अष्टादश श्लोक चाहिँ हामीहरूले सकेको छ, तर अर्थ चाहिँ भएको छैन होला हौ स्वामीजी।
अर्थ भएको छैन लास्टकोमा, तर श्लोक चाहिँ कति हो?
ओम श्री परमात्मने नमः।
ओम श्री
परमात्मने नमः।
श्रीमद्भगवद्गीता।
श्रीमद्भगवद्गीता।
श्री भगवानुवाच।
श्री भगवान
अष्टमो अध्याय पनि आउँछ है, मैले भुलेँ।
यसको यो अर्थ भनेको त अस्ति।
होइन दिदी, लास्टको भन्नुभएको छैन। हाल्नु मात्रै भयो, रात परेर अनि भोलि पर्सि गर्नुपर्छ भनेर छोड्नु भयो।
ल नारायण पाठ गर 18।
सिधै पाठ गर, सिधै पाठ गर।
अव्यक्ताद् सर्वः।
अव्यक्ताद्व्यक्तयः
सर्वः।
प्रभवन्त्यहरागमे।
प्रभवन्त्यहरागमे।
रात्र्यागमे प्रलीयन्ते।
रात्र्यागमे प्रलीयन्ते।
तत्रैव व्यक्तसंज्ञके।
तत्रैव
संख्यते।
के भने मनुष्यको दिन वर्ष अनुसार देवताहरूको हुन्छ। देवताहरूको एउटा वर्ष अनुसार अब दिव्य वर्ष हुन्छ, 12,000 दिव्य वर्ष हुन्छ र ब्रह्माको हुन्छ भन्ने कुराहरू कतिवटा बताइयो। मनुष्यको कति दिनको चाहिँ देवताहरूको एक दिन हुन्छ, एक अहोरात्र?
365 दिनको एक अहोरात्र।
365 दिनको
एक दिन हुन्छ।
रात्र।
एक दिन र रात हुन्छ भन्नुभएको।
एक अहोरात्र।
मनुष्यको एक वर्ष, ब्रह्माजीको एक रात।
भगवानको एक मिनट।
मैले के भने राम्रो सुन्यो के त सबैजनाले?
मनुष्यको
कति दिनको चाहिँ देवताहरूको एक अहोरात्र हुन्छ, एक दिन र एक रात भनेर मैले भने। कुरो बुझिएको त अन्दाजीमा
365 दिन हुन्छ स्वामीजी।
365
365।
देवताको एक अहोरात्र हुन्छ भन्नुभयो जस्तो लागेको थियो स्वामीजी।
राम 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 राम।
भएन हामीहरू बिर्स्यौँ होला त्यसो भए।
24 घन्टा 10 एक रात र एक दिन 24 घन्टा चाहिँ
एक रात र एक दिनको चाहिँ मलाई पनि थाहा भयो जस्तो लाग्यो।
तपाईँहरू उमेरमा धेरै कम्ती हो त मभन्दा त।
एक वर्ष होइन, 100 वर्ष।
याद हुँदैन, अलिकति दिमागमा रहँदैन। म एकपल्ट दोहोऱ्याइदिन्छु, ध्यान लगाएर सुन्नु है, हल्ला नगर्नु है। अब ए बाउ भयो, शान्त बस्नुहोस्। हल्ला हुन्छ भने म्युट गरिहाल्नु है। गीता पढियो अनि देवता मनुष्यको कति दिनको देवताहरूको एक अहोरात्र हुन्छ, कति हजार वर्षको दिव्य युग हुन्छ, ब्रह्माजीको आयु कति छ भनेर कसैले भन्यो भने के भन्ने? त्यस्तै भन्ने। 360 दिनको के अरे वर्षको चाहिँ देवताहरूको एक अहोरात्र हुन्छ भन्ने त्यस्तो
होइन नि। 32 करोड।
शान्त रहनु। अब राम्रो एकपल्ट ध्यान लगाएर सुन्नु है फेरि।
हस् स्वामीजी।
म एकपल्ट राम्रोसँगले भनिदिन्छु, सबैले यो नारायण भए, यो प्रज्वल भए, एकदम तिमीहरूको दिमाग यति बेला के अरे तरोताजा दिमाग छ, केटाकेटीको दिमाग राम्रो याद गर्नु नि, त्यस्तो अन्दाजीमा कुरा नगर्नु है। मनुष्यको एक वर्ष देवताहरूको एक अहोरात्र हुन्छ, एक दिन र एक रात। अह भनेको दिन, रात्र भनेको रात्रि, अहोरात्रि भनेको दिन र रातलाई अहोरात्र भन्छ। त्यो 24 घन्टाको हुन्छ, 12 घन्टाको दिन, 12 घन्टाको रात।
एक वर्ष।
मनुष्यको कति वर्षको देवताहरूको एक अहोरात्र हुन्छ अरे?
एक वर्ष।
एक वर्ष।
एक वर्ष।
अनि एक वर्षले
देवताहरूको एक अहोरात्रमा मनुष्यको कति हुन्छ? देवताहरूको एक अहोरात्र मनुष्यको चाहिँ कति हुन्छ नि?
एक वर्ष।
एक वर्ष होला।
प्रज्वल बुझिएन? नारायण बुझिएन तिमीहरूले चाहिँ? तिमीहरू भर्खरको केटाकेटी। एक रात एक अहोरात्र भनेको डे र नाइट, वान डे वान नाइटलाई एक अहोरात्र भन्छ। अह भनेको डे, रात्र भनेको नाइट। मान्छेको
100 वर्षको चाहिँ देवताको एक वर्ष हुन्छ होला।
एकछिन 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 एकछिन। मान्छेको 1 year is equal to देवताहरूको एक अहोरात्र।
एक अहोरात्र भनेको 24 घन्टा।
एक दिन र एक रात, वान डे र वान नाइट।
हामीहरू अघि बिर्सेछौँ।
मान्छेहरूको 1 इयरको,
One year.
मानिसहरूको 1 year is equal to 1 day and 1 night of देवतास। ख्याल गर्नु नि अलिकति, गीता पढ्नेले ख्याल गर्नुपर्छ। अब
अहोरात्र कसो भन्छ स्वामीजी?
अहोरात्र भनिहाल्यो त अनि।
अहोरात्र।
मनुष्यको 30 वर्षको देवताहरूको एक महिना। 30 years of human years, 30 years of human years 1 month of देवतास। कति अरे?
30 वर्ष मनुष्यको
30 वर्षको एक महिना।
30 वर्षको एक महिना।
दिन त्यति हुन्छ एक महिना।
देवताहरूको के अरे एक महिना मनुष्यको कति वर्ष भयो?
30 वर्ष।
30 वर्ष।
30 वर्ष हो। यसरी ख्याल गर्नुपर्छ नि।
मनुष्यको एक वर्ष।
30 वर्ष मनुष्यको एक वर्ष अनि भगवान देवताहरूको महिना।
मनमा राख्नु है, मनमा राख्नु है, दिमागमा राख्नु। मनुष्यको एक वर्ष, देवताहरूको एक अहोरात्र, एक दिन र एक रात। मनुष्यको 30 वर्ष, देवताहरूको एक महिना।
30 वर्ष देवताको एक महिना।
मनुष्यको 360 वर्ष, देवताहरूको एक वर्ष।
अघि त हाम्रो हाउडे बोल्ने।
मनुष्यको एक वर्ष।
मनुष्यको एक
खाता ल्याएर खातामा लेख्नु पर्यो।
ह्युमन के अरे ह्युमन इयर्स चाहिँ 360 इयर्सको
मनुष्य
is equal to 1 year of देवताज। म सबै अङ्ग्रेजीमा पनि बताइदिन्छु, तर अब अहिले टाइम लाग्छ।
30 वर्ष।
मैले कमेन्ट्री नै लेखेको छु अङ्ग्रेजीमा।
देवता
यहाँ थुप्रै छन् अङ्ग्रेजीका कमेन्ट्रीहरू।
त्यसलाई दिव्य वर्ष भन्छ स्वामीजी?
यसलाई दिव्य वर्ष भन्दैन।
देवताको वर्ष, देवा वर्ष
है। मनुष्यको 360 वर्ष, देवताको
एक वर्ष।
वर्ष।
सबले भन्नु है, सबले भन्नु है, मुक्त है सबको।
देवताको एक वर्ष स्वामीजी।
मनुष्यको 30 वर्ष चाहिँ देवताको एक वर्ष एक दिन।
महिना।
एक महिना।
एक महिना।
30 वर्षको एक महिना।
महिना नलेख्दा त गिरीले काम काट्दैन, लेख्यो भने चाहिँ याद हुन्छ कि।
लेख्नु लेख्नु।
देवताको एक महिना।
म त लेख्नु पनि जान्दिनँ,
मनुष्यको 360 वर्ष, देवताको एक वर्ष।
मान्छेको 360 वर्ष, मनुष्यको एक वर्ष।
ह्युमन इयर चाहिँ 360 इयर्सको देवताहरूको 1 इयर। यस्तै देवताहरूको अब राम्रो सुन्नु, ध्यान लगाएर सुन्नु है, हल्ला नगर्नु है। जस्तो देवताहरू मनुष्यको 360 वर्षको देवताको एक वर्ष भयो, त्यस्तै देवताको 12,000 दिव्य वर्षको एक दिव्य युग हुन्छ। त्यस्तै अब जस्तो मनुष्यको 360 वर्षको देवताको एक वर्ष भयो,
60 वर्ष,
त्यो देवताको एक वर्षलाई दिव्य वर्ष भन्छ। दिव्य भनेको देवताको
दिव्य वर्ष।
त्यस्तो 12,000 दिव्य वर्षको एक दिव्य युग हुन्छ।
भनेपछि देवताको
म तपाईँलाई लेखेर यहाँ म साइडमा देखाइदिन्छु, पछाडि यहाँ सबै देखाइदिन्छु।
60 वर्षको त 2 वर्ष पो हुन्छ।
एकछिन एकछिन बुझेर मात्रै कुरो गर्नु अब एकछिन ल।
ल
सुन्नु, राम्रो सुनेर ध्यानमा राख्नु है। हो, देवताहरूको 12,000
एक वर्ष
दिव्य वर्षलाई एक दिव्य युग भनिन्छ। त्यही दिव्य युगलाई नै महायुग, चतुर्युग पनि भनिन्छ। चतुर्युग भनेको नि सत्य, त्रेता, द्वापर, कली। सत्य, त्रेता, द्वापर, कलीलाई चतुर्युग भन्छ, त्यसैलाई महायुग भन्छ, त्यसैलाई दिव्य युग पनि भन्छ। दिव्य युग भनेको देवताहरूको युग, महायुग, चतुर्युग। अब यो 12,000 दिव्य वर्ष को एक दिव्य युग हो कि, र सत्य युग कति वर्षको हुन्छ, त्रेता युग कति वर्षको हुन्छ, द्वापर युग कति वर्षको हुन्छ, कलियुग कति वर्षको हुन्छ, होइन? त्यो सबै जोड्दाखेरि 4,32,000 वर्ष हुन्छ।
4,32,000 भनेको कलिको आयु हो स्वामीजी?
हजुर,
कलिको
कलिको आयु।
हजुर।
चार युग, चार युगको जोड्दाखेरि 4,32,000 हुन्छ।
त भर्खर लाग्दैन त्यसो।
अब दिव्य वर्षका हिसाबले, दिव्य वर्षका हिसाबले है, यो चाहिँ देवताहरूको वर्षका हिसाबले 1200 वर्षको कलियुग हुन्छ। 1200 वर्षको, 12,000 वर्षको देवताहरूको 12,000 दिव्य वर्षको एक दिव्य युग हुन्छ। तर चार युगमा बाँड्दाखेरि त्यो दिव्य युगलाई चार युगमा बाँड्दा 4,32,000लाई चार युगमा बाँड्दा 1200 वर्षको कलियुग, 2400 वर्षको द्वापर युग, 3600 वर्षको त्रेता, 48 100 वर्षको सत्य युग हुन्छ। अनि त्यो सबै जोड्दा 1200 वर्ष हुन्छ। 1200 वर्ष भनेको 12,000 वर्ष हुन्छ। त्यो चाहिँ देवताहरूको दिव्य युग हो। यो एक दिव्य युग हो। अनि भरे जोड्दा 4,32,000 नै हुन्छ। त्यो 12,000 वर्ष देवताहरूको 12,000 वर्ष जोड्दा 4,32,000 हुन्छ। अनि यो एक युग हो। यस्ता 1000 दिव्य युगहरूको ब्रह्माको एक दिन हुन्छ। अनि त्यति नै युगहरूको राति हुन्छ।
एक दिनको राति स्वामीजी।
अब मनुष्यको हिसाबले सम्झाइन्छ है। कलियुग 4,32,000, द्वापर युग 8,64,000। यो चाहिँ मनुष्यको वर्ष नि, देवताहरूको वर्ष होइन नि। फेरि अनि त्यो 4,32,000 वर्ष भनेको मनुष्यको हो, माथिको। अब त्यस्तै मनुष्यका हिसाबले, मनुष्यको हिसाबले चाहिँ कलियुग 4,32,000,
तपाईँहरू आउन्छ पर्केको।
द्वापर 8,64,000, 8,64,000, कलियुगभन्दा दोबर। त्रेता 12,96,000, कलियुगभन्दा तेवर। सत्ययुग 17,28,000, कलियुगभन्दा चौगुना। सबै जोड्दा 4,32,000 नै हुन्छ मनुष्यको।
कलियुगको कति हो?
कलियुगको
हजुर
4,32,000, यो चाहिँ मनुष्यको हो। यो 4 लाख हो कि ए 43,20,000 वर्ष, सबै जोड्दा 43,20,000 वर्ष हुन्छ। यो के अरे सत्य, त्रेता, द्वापर, कली जोड्दा 43,20,000 वर्ष हुन्छ। यो एक दिव्य युग हो। यस्ता 1000 युगको ब्रह्माको एक दिन हुन्छ, 1000 युगको, त्यति नै 1000 युगको लामो नै राति हुन्छ।
होइन, यो कलियुगको आयु कति हो मनुष्यको?
4,32,000।
कलियुगको आयु
मैले 17 लाख।
त्यो चाहिँ के अरे ऊ त्यो
सत्ययुग।
सत्ययुग। यो यहाँ कन्फ्युज नहुनु नि, मनुष्यको आयु र देवताको आयुमा यहाँ कन्फ्युज मिलाएको छ। 4,32,000 उता चाहिँ नि मतलब 43,20,000 भन्नु र के अरे त्यो मनुष्यको चाहिँ हो कि। र अनि कलियुग 4,32,000 मनुष्यका हिसाबले है। द्वापर 8,32,000 मनुष्यका हिसाबले।
64 होइन स्वामीजी? 8,64,000।
64,000
द्वापर।
त्रेता 12,96,000, सत्ययुग 17,28,000 मनुष्यका हिसाबले। अनि नि यो सबै जोड्दा 43,20,000 भयो। यो एक दिव्य युग हो मनुष्यको हिसाबले है। यो 43,20,000 मनुष्यको बित्दा हो कि एक दिव्य युग हो। यस्ता हजार दिव्य योगको ब्रह्माको एक दिन हुन्छ। 43,20,000 1000 हुनु पर्यो, 1000 पटक बित्नु पर्यो, अनि ब्रह्माको एक दिन हुन्छ। त्यति नै लामो रात पनि हुन्छ। अनि मनुष्यका हिसाबले 4 अरब 32 करोड ब्रह्माको एक दिन हुन्छ। 4 अरब 32 करोड नै ब्रह्माको त्यति नै लामो रात्रि हुन्छ अरे। लेखेर राख्नु, म लेखेर यहाँ देखाइदिन्छु स्क्रिन सेयर गरेर, अनि लेखेर राख्नु रेकर्ड, अनि मात्रै थाहा हुन्छ। नभए यो भन्दा थाहा हुँदैन, अलमल हुन्छ।
यो अहिले धेरै लेखेरै गर्नुपर्छ स्वामीजी, अहिले
लेखेर गर्दा मात्रै हुन्छ, नभए हुँदैन।
पस्दैन यो सबै दिमागमा, हराइन्छ माथि तर लाग्छ।
यति नै याद राख्नु, मनुष्यको 30 दिनको कति हुन्छ देवताहरूको?
30 वर्षको।
30
दिनको, मनुष्यको 30 दिनको एक महिनाको, देवताहरूको कति हुन्छ?
एक महिना।
दिनको त
एक महिना देवताको
घन्टा होला।
एक महिना, एक वर्ष।
मनुष्यको एक वर्ष, देवताहरूको एक अहोरात्र।
दिन।
मनुष्यको 30 वर्ष, देवताहरूको एक महिना।
एक महिना।
मनुष्यको 360 वर्ष, देवताहरूको एक वर्ष।
1000 चौघडीको मात्रै एक
यति नै याद गर्नु। 1000 चौघडीको ब्रह्माजीको एक दिन, 1000 चौघडीको ब्रह्माजीको एक रात।
हजुर, हजुर।
ल अब लेखेर देखाइदिउँ ल, अनि रेकर्ड राख्नु, त्यसरी मात्रै याद हुन्छ।
लेखेर
ल
मैले त सकिनँ।
दिमागमा बस्दैन।
एउटा स्वामीजी, एउटा आइडिया चाहिँ यहाँ के रहेछ भन्दा कलियुगको 4,32,000 छ नि, हो त्यो 4,32,000मा 4,32,000 थप्दा द्वापर युग भएको रहेछ 8,64,000को। अनि त्यो 8,64,000मा फेरि कलियुगको 4,32,000 थप्दा 12,96,000 त्रेता युग भएको रहेछ। अनि फेरि त्यसमा 4,32,000 थप्दा चाहिँ 8,28,000 हुँदो रहेछ।
बहिनी त्यो नि।
अलिक मिलेन
हजुर, प्रत्येकमा मैले चाहिँ यहाँ यसो हिसाब गर्दा 4,32,000 देखेँ।
4,32,000 कलियुग,
अर्को 4,32,000
द्वापरमा 8,64,000 दोबर भयो।
हजुर, दोबर भयो। त्रेतामा 3 डबल, सत्यमा 4 डबल देखेँ मैले चाहिँ।
डबल भयो। त्रेतामा 12,96,000 भन्दा कलियुगको तेबर भयो।
तेबर, हजुर।
अनि त्यहाँदेखि 17,28,000 भन्दा कलियुग भन्दा चौगुना भयो।
हजुर।
ल अब लेखेर राख्नु, म राम्रो लेखेर यहाँ देखाइदिन्छु। अव्यक्ताद् व्यक्तयः सर्वाः।
अव्यक्ताद्
अव्यक्ताद् व्यक्तयः सर्वाः।
व्यक्तयः सर्वः।
प्रभवन्त्यहरागमे। ल पढ्नुहोस्।
यो त अस्ति पढेको है,
पढेको हो, जस्ट अर्थ मात्रै भन्नु थियो,
रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्त संज्ञके। यसको अर्थ पनि अस्ति भनेको। सर्वाव्यक्तयः जति पनि सम्पूर्ण चर अचर हो के, चर भनेको हिँड्ने, अचर भनेको नहिँड्ने हो के। जस्तो रुखपात अचर हुन्, ढुङ्गो अचर हुन्, निर्जीव वस्तु अचर हुन्। जीव जो छन् जीवहरू चाहिँ चर हुन्, हिँड्ने डुल्ने हो के, प्राण भएका। त सम्पूर्ण सर्वाह भनेको सम्पूर्ण, व्यक्तयः भनेको चर अचर प्राणीहरू, अहरागमे ब्रह्माजीको दिनको उदय हुँदाखेरि त्यो अव्यक्तदेखि ब्रह्माजीको सूक्ष्म शरीरदेखि, प्रलयकालमा त ब्रह्माजीका सूक्ष्म शरीरमा जम्मै यो आत्माहरू गएर लीन भएका हुन्छन् नि त। प्रलयकालमा ब्रह्माजीको 1100 वर्षको आयु पुगेपछि जति पनि चर अचर छन्, जीव र निर्जीव, चेतन अचेतन, जम्मै ब्रह्माजीको सूक्ष्म शरीरमा प्रवेश गर्छन् अव्यक्तमा। अव्यक्त भनेको नदेखिने, प्रकट नभएको, अप्रकट, अनमेनिफेस्ट, त्यसमा लीन हुन्छन्। अनि प्रवेशकालमा अव्यक्तदेखि फेरि ब्रह्माजीको सूक्ष्म शरीरबाट उत्पन्न हुन्छन् दिनमा, राति हुँदा फेरि गएर ब्रह्माजीकै अव्यक्त नामक त्यो हो के ब्रह्माकै शरीरमा लीन भएर जान्छन्। सृष्टिको क्रम त्यस्तो हो। अब मोक्ष प्राप्त गर्नेहरू भगवान्कामा जान्छन्, मोक्ष प्राप्त गर्नेहरू जाँदैनन् त्यहाँ। जो भगवान्का भक्तहरू छन्, जसले मुक्ति प्राप्त गरे, उनीहरू जाँदैनन् ब्रह्माजीका सूक्ष्म शरीरमा, प्रलयकालमा जाँदैनन् उनीहरू। उनीहरू उत्तरायणको बाटो, अर्चिरार्दी मार्गको बाटो अहिले आउँछ, अर्चिरार्दी मार्ग यहाँ, उत्तरायणको बाटो आउँछ यहाँ, उत्तरायणको बाटो सिधै भगवान्का लोकमा जान्छन्।
ब्रह्माको बाटो अनि फर्केर आइहाल्नु पर्दो रहेछ नि त स्वामीजी।
अनि जान्छन्, यो बाटोबाट जाँदैन,
अर्कै बाटोबाट जान्छन्,
अर्कै बाटोबाट जान्छन्। त्यो देवयान मार्ग भन्छ, देवताहरूको मार्गबाट जान्छ।
देवयान मार्ग हो त्यो। अब
स्वामीजी, अनि यो दक्षिणायन मार्ग भएर जाने पर्छ त?
भगवान कहाँ
अहिले आउँछ आउँछ आउँछ, एकछिनै आउँछ, त्यो सबै आउँछ, श्लोक आउँछ, दक्षिणायन आउँछ, उत्तरायण आउँछ, त्यति बेला भनौँला म, हो कि। र अनि हो त्यसरी जो जीवहरू मुक्ति भएको छैन नि जसको, उनीहरू चाहिँ यो गतिमा जान्छन् भनेको। महाप्रलय हुँदाखेरि ब्रह्माजीका सूक्ष्म शरीरमा लीन हुन्छन्, शरीर हुँदैन उनीहरूको, सूक्ष्म शरीर आत्मा मात्रै हुन्छ, चेतन मात्रै हुन्छ।
अनि दिनकालमा फेरि आफ्नो कर्म अनुसार उनीहरूले गरेको कर्म के छ त्यो कर्मको संस्कार अनुसार कुन योनिमा, कुन लोकमा, कस्तो एउटा परिवारमा, फ्यामिलीमा जन्म लिने हो, अनि त्यहाँदेखि आफ्नो कर्मको फल अनुसार जन्म लिन्छन्। भगवानका शरण परेका, भगवानका भक्त जसले मोक्षको बाटो बनाएका छन् उनीहरू यो गतिमा जाँदैन। भगवानको शरणमा नपर्ने, मोक्ष नहुनेहरू यो बाटोमा जान्छन्। भूतग्राम स एवायम्।
भूतग्रामः
भूतग्रामः स एवायम्।
भूतग्रामः
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा भूत्वा प्रलीयते। भूत्वा भूत्वा
प्रलीयते।
भूतग्रामः स एवायं
भूत्वा
प्रलीयते। भूतग्रामः
रात्र्यागमे वशः पार्थ। रात्र्यागमे वशः पार्थ।
रात्र्यागमे वशः पार्थ। रात्र्यागमे वशः
प्रभवत्यहरागमे। प्रभवत्य हरागमे।
प्रभवत्य हरागमे। रात्र्यागमे वशः पार्थ। रात्र्यागमे वशः भूतग्रामः
एवायं भूतभूता प्रलीयते।
ल पूनम बहिनीले पढाउँछ।
हुन्छ स्वामीजी। भूतग्रामः स एवायं। भूत्वा भूत्वा प्रलीयते। रात्र्यागमे वसः पार्थ। प्रभवत्य हरागमे।
गोमा बहिनी पढ्नु।
म्युटमा छ।
गोमा बहिनी।
गोमाजी तपाईँ म्युटमा हुनुहुन्छ।
म्युटमा छ है एकान्तजी।
भूतग्राम स एवायं।
भूतग्रामः
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा प्रलीयते।
रात्र्यागमे वसः पार्थ।
पार्थ।
प्रभावत्याहरागमे।
लु ताराजी तपाईँको पालो आयो।
हुन्छ स्वामीजी। भूतग्राम सह एवायं।
भूतग्रामः सैवायं।
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा भूत्वा प्रलीयते।
रात्र्यन्गमे वसः पार्थ।
रात्र्यागमे
प्रभवन्त्याहरागमे।
प्रभवत्याहरागमे।
कहाँनिर अलिकति गल्ती भयो?
हजुर।
कहाँनिर अलिकति गल्ती भयो?
प्रभवन्त्य भयो।
रात्रि।
एकछिन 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 एकछिन।
सुरुमै हो आएन,
सुरुमै होला।
कहाँनिर अरे एकछिन।
भूतग्राम।
होइन होइन, एकछिन एकछिन एकछिन। कहाँनिर गल्ती भयो अलिकति?
मेरो कहाँ गल्ती भयो?
होइन होइन, हजुरले नभन्ने, हजुरले नभन्ने।
ए
अरूलाई।
भूतग्राम
सह भन्नुभयो त्यहाँ।
एकजनाले पनि नभन्ने। के अरे नारायण?
त्यहाँ समा विसर्ग छैन माथि भूतग्राम।
अनि मुनि प्रभवन्त्य भन्नुभयो, प्रभवत्य छ।
प्रभवन्त्यमा गल्ती भएको हो खासमा। माथि अलिकति विसर्ग नआएको हो, तर भए पनि दाँत छैन उहाँको।
दाँत छैन उहाँको, त्यो ठिकै।
त्यही कारणले गर्दा मैले कतिवटा कुरो अब यो प्रज्वलकै भयो, प्रज्वलले शुद्ध पढ्छ र पनि कतिवटा कुरो त अलिकति म छुट।
स्वामीजी म एकछिन उठेँ यहाँ।
हो नि ताराजी।
हजुर हजुर।
प्रभवन भयो, न छैन त्यहाँ, प्रभवत्य हरागमे हो।
के आएर हो स्वामीजी, हो मैले गल्ती बोलेको।
प्रभवत्य, फेरि त्यसलाई दोहोऱ्याउनुहोस्, रात्र्यागमे।
रात्र्यागमे वसः पार्थ। प्रभवत्य हरागमे।
प्रज्वल पढ।
भूतग्रामः स एवायं।
भूतग्रामः स एवायं।
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा भूत्वा प्रलीयते।
रात्र्यागमे वशः पार्थः।
रात्र्यागमे वशः
प्रभवत्यहरागमे।
ल विष्णुप्रिया।
भूतग्रामः स एवायं।
भूतग्रामः स एवायं।
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा भूत्वा प्रलीयते।
रात्रागमे वसः पार्थ।
रात्रागमे वसः पार्थ।
प्रभवत्याहरागमे।
ल चन्द्रबहिनी।
हवस् स्वामीजी। भूतग्रामः स एवायं।
भूतग्रामः
एवायं।
भूत्वा प्रलीयते।
भूत्वा भूत्वा प्रलीयते।
रात्र्यागमे वसः पार्थ।
रात्र्यागमे वसः पार्थ।
प्रभवत्यहरागमे। प्रभवत्यहरागमे।
लो नारायण लो।
भूतग्रामः स एवायं।
भूतग्रामः
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा भूत्वा
प्रलीयते।
रात्र्यागमे वसः पार्थ।
पार्थ।
प्रभवत्यहरागमे।
सर्वप्रथाहरागमे।
अब यहाँनिर नि त्यही हो कुरो, 18वां श्लोककै कुरो दोहोऱ्याइएको हो। र यहाँ भगवान भन्नुहुन्छ, हेर पार्थ अर्जुन, स एव त्यही नै, अयम यो, भूतग्राम भनेको प्राणी समुदाय, प्राणीहरूको समुदाय, भूत्वा भूत्वा उत्पन्न भएर नि, उत्पन्न हुँदै हुँदै, अवशः प्रकृतिका वशमा परेको, किनभने अब सबै कुरो प्रकृतिले नै चलाएको छ र त्यो प्रकृतिले जस्तो प्रकारले चलाएको छ आफू त्यस्तै प्रकारले चलियो, बन्धनमा पर्यो। प्रकृतिले को अनुसार चलेपछि त बन्धनमा परिहालिन्छ। भगवानको शरण परेर भगवानको भक्ति गरेको थियो भने त प्रकृतिका बन्धनदेखि छुटिहालिन्छ। जब भगवानको शरण परिएन, भगवानको भक्ति गरिएन भने त प्रकृतिका बन्धनमा परिहालिन्छ। त्यसै कारणले मोक्षदायक आफूले स्थिति बनाइएन, भक्ति गरिएन, शरण परिएन, अनि हो त्यसरी नै हो कि यो जम्मै प्राणी समुदाय जो छ भूतग्राम उत्पन्न हुँदै फेरि लीन हुँदै, उत्पन्न हुँदै लीन हुँदै, किन भन्दा प्रकृतिको वशमा परेर। अनि त्यो रात्रिको ब्रह्माजीको प्रवेशकालमा जम्मै यो ब्रह्माजीका सूक्ष्म शरीरमा लीन हुन्छ। फेरि ब्रह्माजीको दिनको आरम्भ हुँदाखेरि फेरि उत्पन्न हुन्छ र आफ्नो कर्मको संस्कार अनुसार नै आफूले शरीर योनि धारण गरिन्छ। यो कुरो यहाँ बताइएको हो। हो कि जो भगवानका शरण पर्दैनन्, भगवानको भक्ति गर्दैनन् भने उनीहरूको गति यस्तै भइरहन्छ। प्रलय हुँदाखेरि लीन हुनु, फेरि सृष्टि हुँदाखेरि आउनु, आवागमन। जबसम्म भगवानको हुँदैन, जबसम्म हामीलाई ज्ञान हुँदैन, जबसम्म हामी भगवानको शरणमा पर्दैनौँ, तबसम्म हाम्रो गति यस्तै हो। 84 लाख योनिमा अब परेर भनिन्छ नि, 84 लाख भनेको कति हो भने थुप्रै हो त, थोरै हो त, हेर्नुहोस्। हो, त्यस कारणले हामीले प्रकृतिका वशमा नपरेर भगवानका वशमा पर्नुपर्छ। प्रकृति भनेको यो शरीर, जो हाम्रो शरीर, इन्द्रिय, मन, बुद्धि आदिलाई जो चलाउने छ त्यो प्रकृतिबाटै त चलेको हो नि त। सबै प्रकृतिले नै चलाइरहेकी छिन्। आत्मा त एकदम मौन भएर बसेको छ। ल, परस्तस्मात्तु भावोऽन्यो।
परस्तस्मात्तु
परस्तस्मात्तु भावोऽन्यो।
परस्तस्मात्तु भावोऽन्यो। परस्तस्मात्तु भावोऽन्यो।
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तो
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तात् सनातनः।
व्यक्तो व्यक्तात् सनातनः। परस्तस्मात्तु
परस्तस्मात्तु भावोऽन्यो। व्यक्तो व्यक्तात् सनातनः।
परस्तस्मात्तु भावोऽन्यो।
भावोऽन्यो। व्यक्तो व्यक्तात् सनातनः।
यस एकछिन। य स सर्वेषु भूतेषु।
सर्वेषु भूतेषु।
य स सर्वेषु भूतेषु।
यः सर्वेषु भूतेषु।
यः सर्वेषु
सर्वेषु भूतेषु।
नश्यत्सु न विनश्यति।
नश्यत्सु
नश्यत्सु न विनश्यति।
नश्यत्सु
न विनश्यते। न विनश्यते। विनश्यते।
यः सर्वेषु भूतेषु
विनश्यते। न विनश्यते। न विनश्यते।
परस्तस्मात्तु
न
सनातनः। यः सर्वेषु भूतेषु
नश्यत्सु
परस्तस्मात्तु
न विनश्यते। न विनश्यते।
भूतेषु नश्यत्सु न विनश्यति।
यः सर्वेषु भूतेषु नश्यत्सु न विनश्यते।
अच्छा, ल नारायण पढ। अलिक त्यो अडियो राम्रो क्लियर राख है बाबु।
परस्तस्मात्तु भावोऽन्यो।
परस्तस्मात्
भावोऽन्यो।
व्यक्तो सनातनः।
व्यक्तो व्यक्तात् सनातनः।
यः सर्वेषु भूतेषु।
यः
सर्वेषु भूतेषु।
नश्यत्सु न विनश्यति।
नश्यत्सु
न विनश्यति।
ल पूनम बहिनी ल पढ्नु।
हुन्छ।
विनश्यति।
परस्तस्मात्तु भावोऽन्यो। व्यक्तो व्यक्तात् सनातनः। यः स सर्वेषु भूतेषु।
सर्वेषु भूतेषु।
नश्यत्सु न विनश्यति।
नश्यत्सु न विनश्यति।
ल गोमा बहिनी पढ्नु त।
परस्तस्मात्तु भावोऽन्यो।
परस्तस्मात्तु
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तात् सनातनः।
यः स सर्वेषु भूतेषु।
यः
सर्वेषु भूतेषु।
नश्यत्सु न विनश्यति।
नश्यत्सु न विनश्यति।
विष्णुप्रिया माताजी पढ्नु।
परस्तस्मास्तु भावोऽन्यो।
परस्तस्मात्
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तो व्यक्तात् सनातनः।
यः स सर्वेषु भूतेषु। नश्यत्सु न विनश्यति।
नश्यत्सु न विनश्यति।
ल के अरे प्रज्वल पढ।
परस्तस्मात्तु भावन्यो।
परस्तस्मात्
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तो व्यक्तात् सनातनः।
सर्वेषु भूतेषु।
यः
सर्वेषु भूतेषु।
नश्यत्सु न विनश्यति।
नश्यत्सु
न विनश्यति।
ल के अरे बहिनी ल चन्द्र बहिनी।
हवस् स्वामीजी। परस्तस्मात्तु भावन्यो।
परस्तस्मात्
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तो व्यक्तात् सनातनः।
यः स सर्वेषु भूतेषु।
सर्वेषु भूतेषु।
नश्यत्सु न विनश्यति।
नश्यत्सु न विनश्यति।
ल ताराजी लु पढौँ।
परस्तस्मात् भावन्यो।
परस्तस्मात् भावन्यो।
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तो व्यक्तात् सनातनः।
या स सर्वेषु भूतेषु।
यः स सर्वेषु
सर्वेषु भूतेषु।
नश्यत्सु न विनश्यति।
नश्यत्सु न विनश्यति।
ल नारायण पछाडि पढ्नु है। यो श्लोकमा नि के बताइयो भने नि, अब प्रलयकालमा त्यो अव्यक्तमा गएर लीन हुन्छन्। ब्रह्माजीको फेरि दिनको आरम्भ हुँदाखेरि त्यो अव्यक्तदेखि फेरि व्यक्त भएर आउँछन् भन्ने। अव्यक्त भनेको नि, व्यक्त भनेको के हो भने जुन कुरोलाई आँखाले देखिन्छ हो कि, जसलाई आँखाहरूले इन्द्रियहरूले देखिन्छ त्यसलाई व्यक्त भनियो। यो घर देखिएको छ, कमरा देखिएको छ, ए म तपाईँहरूलाई देखिरहेको छु, तपाईँहरूले मलाई देखिरहनु भएको छ आँखाले, यो व्यक्त भयो। व्यक्त भनेको प्रकट। अब जुन कुरो आँखाले देखिँदैन, आँखा इन्द्रियहरूले देखिँदैन हो कि, प्रकट छैन, त्यसलाई अव्यक्त भन्छ।
अव्यक्त।
नदेखेकोलाई चाहिँ अव्यक्त।
नदेखिनेलाई अव्यक्त, देखिनेलाई
व्यक्त।
देखिनेलाई व्यक्त हो कि। त अब जुन चाहिँ छ यहाँ चाहिँ दुई प्रकारको प्रकृति हुन्छ भनेर सातौँ अध्यायमा हामीहरूले पढ्यौँ। एउटा अपरा प्रकृति, अपरा प्रकृति चाहिँ यो व्यक्त देखिने, परा प्रकृति चाहिँ नदेखिने, त्यो आत्मा हो। अपरा चाहिँ यो निम्न किसिमको लोअर भन्छ प्रकृति हो। यो जुन चाहिँ हामीहरू देख्छौँ अगाडि सामुन्ने जे जति देख्छौँ आँखाले हो कि, त्यो अपरा प्रकृति हो।
परा प्रकृति।
परा प्रकृति चाहिँ अव्यक्त हो, नदेखिने, त्यो चाहिँ आत्मा हो। अब कसैले ईश्वर पनि भन्छन्, अब विभिन्न कोही कोही बेला मत पनि मिल्दैन हो कि, भिन्न भिन्न मतकाहरूले कोही बेला त्यो ईश्वर पनि भन्छन्। अब ईश्वर त कोही अर्थमा आत्मालाई पनि भनिन्छ हो कि, किनभने शरीरको लागि ऊ ईश्वरै हो नि त आत्मा, त्यो अर्थले पनि भनिन्छ। त यहाँ चाहिँ के भन्यो भने जुन त्यो एउटा नदेखिने अव्यक्त प्रकृति छ हो कि, नदेखिने अव्यक्त प्रकृति छ, त्योभन्दा पनि पर अन्य अर्को विलक्षण यह जो सनातन अव्यक्त भाव, जसमा सनातन अव्यक्त भाव छ हो कि। अब यो भनियो सनातन अव्यक्त भाव आत्मालाई भनेको हो त्यो। व्यक्त चाहिँ यो प्रकट प्रकृति भइगयो, शरीर आदि यो व्यक्त भइगयो शरीर चाहिँ, आत्मा अव्यक्त हो, देखिँदैन एकदमै, आँखाले देखिँदैन, केही चिजले देखिँदैन, चक्षुरादिले देखिँदैन, त अव्यक्त भयो त हो। त्यो अव्यक्त प्रकृतिदेखि पनि अति पर अन्य अर्को विलक्षण यह जो सनातन अव्यक्त भाव छ त्यो चाहिँ सर्वेषु भूतेषु सम्पूर्ण प्राणीहरू नश्यत्सु नष्ट हुँदा पनि न विनश्यति, नष्ट हुँदैन। अर्थात् यो प्रकृति, यो शरीर आदि जम्मै जति छ त्यो जम्मै नष्ट हुँदा पनि आत्मा चाहिँ नष्ट हुँदैन भनेको। र अब इन्द्रियहरू छन्, मन छ, बुद्धि छ, मन बुद्धि चित्त यो पनि त आँखाले त देखिँदैन नि त, देखिन्छ? देखिँदैन। त यो त अव्यक्त भयो नि त, प्रकृति नै हुन् तिनीहरू पनि, जड प्रकृति नै हुन्। इन्द्रियहरू भए, मन बुद्धि यिनीहरू पनि प्रकृति नै हुन्, देखिँदैन। देखिने त यो शरीर हो, स्थूल शरीर, ग्रस बडी मात्रै देखिन्छ।
इन्द्रिय, मन, चित्त, बुद्धि, अहङ्कार देखिँदैन हो, त्यो अव्यक्त भयो, अव्यक्त प्रकृति। तर त्यो अव्यक्त प्रकृति भन्दा पनि पर अर्को अन्य विलक्षण सनातन अव्यक्त भाव छ। सनातन एकदमै जसको आदि अन्त छैन, त्यसलाई सनातन भनिन्छ। अव्यक्त अप्रकट छ भाव हो। त्यो चाहिँ त्यो भनेको आत्मालाई भनेको। त्यो चाहिँ सर्वेषु भूतेषु नश्यत्सु, सम्पूर्ण प्राणीहरू नष्ट हुँदा, यो शरीरहरू नष्ट हुँदा भनौँ, प्राणीहरू भनेको सम्पूर्ण शरीरहरू नष्ट हुँदाखेरि ऊ चाहिँ नविनश्यति, नष्ट हुँदैन अरे। आत्माको कुरा हो। कसैले ईश्वर पनि भन्छ, तर यहाँ शरीर र आत्माको कुरो हो यो। अव्यक्तो क्षर इत्युक्तस्।
अव्यक्तो शरीर।
अव्यक्तो क्षर इत्युक्तस्।
अव्यक्तो क्षर इत्युक्तस्। अव्यक्तो क्षर इत्युक्तस्। अव्यक्तो क्षर इत्युक्तस्। अव्यक्तो क्षर इत्युक्तस्।
सुन्नु एकताल। अव्यक्तो क्षर इत्युक्तस् हो है। इत्युक्तो भनेर तस् भन्नुपर्छ नि।
इत्युक्तस् अप्ठ्यारो रहेछ यो। अव्यक्तोक्षर इत्युक्तस्।
त्यो नि, त्यो यता सुन्नु, त्योदेखि यता क संयुक्त छ त्यहाँ कत्त भन्छ। शक्ति भक्ति लेख्दाखेरि हो त्यो कत्त लेखिन्छ, क संयुक्त। त्यो त्योदेखि उता र आधा सदेखि यता बिचको त्यो कत्त हो त्यो। त्यसो गर्दाखेरि अब त्यो कत्त एकैचोटि त्यो मात्रै उच्चारण गर्न सकिँदैन। यसै कारणले यी त्युक भनेर त्यो कत्तको क र आधालाई लिइहाल्नुपर्छ अनि त रहन्छ, तस भन्नुपर्छ। इत्युक्तस्।
युक।
इत युक होइन नि, यमा जोडिएको संयुक्त अक्षर य र वसँगै भन्नुपर्छ। इत्युक हो।
इत्युक। युक। इत्युक्तस्।
पढ्नुहोस्।
अव्यक्तो अव्यक्तोक्षर अव्यक्तोक्षर युक्तस्।
इत्युक्तस्।
अप्ठ्यारो हुने रहेछ है भन्नु।
इत्युक्तस्।
अव्यक्तोक्षर युक्तस्।
टाइम हुन आँट्यो छिटो। तमाहु परमां गतिम्।
परमां गति।
तमाहु परमां गतिम्।
परमां गतिम्।
परमां गतिम्। अव्यक्तोऽक्षर इत्युक्तस्तमाहुः परमां गतिम्।
अव्यक्तोऽक्षर इत्युक्तस्तमाहुः परमां गतिम्।
यं प्राप्य न निवर्तन्ते।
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 प्राप्य न निवर्तन्ते।
न निवर्तन्ते।
परमं मम।
तद्धाम परमं मम।
तद्धाम परमं मम।
तद्धाम मम। तद्धाम परमं मम। यं प्राप्य न निवर्तन्ते। तद्धाम
अव्यक्तोऽक्षर इत्युक्तस्तमाहुः परमां गतिं यं प्राप्य
निवर्तन्ते निवर्तन्ते तद्धाम परमं मम।
ल पूनम बहिनी पढौँ त।
अव्यक्तोऽक्षर इत्युक्तस्
अव्यक्तोऽक्षर
तमाहुः परमां गतिम्। यं प्राप्य न निवर्तन्ते।
यं प्राप्य न निवर्तन्ते।
तद्धाम परमं मम।
तद्धाम
ल नारायण पढ।
अव्यक्तोऽक्षर इत्युक्तस्।
अव्यक्तोऽक्षर इत्युक्तस्।
परमां गतिम्।
तमाहुः परमां गतिम्।
यं प्राप्य न निवर्तन्ते।
यं प्राप्य न निवर्तन्ते।
तद्धाम परमं मम।
तद्धाम परमं
तद्धाम कि तद्धाम
के चाहिँ?
यो तद्धाम कि तद्धाम?
धाम परमं मम।
ए धाम।
ल प्रज्वल पढ।
हुन्छ। अव्यक्तोऽक्षर इत्युक्तस्।
अव्यक्तोऽक्षर इत्युक्तस्।
तमाहुः परमां गतिम्।
तमाहुः परमां गतिम्।
यं प्राप्य न निवर्तन्ते।
यं प्राप्य न निवर्तन्ते।
तद्धाम परमां गतिं। परमां
परमं गता।
फेरि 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 पढ। तद्धाम।
तद्धाम परमं मम।
परमं मम।
ल गोमा बहिनी छिटो पढ।
अव्यक्तोऽक्षर इत्युक्तस्।
अव्यक्तोऽक्षर इत्युक्तस्।
तमाहुः परमं गतिम्।
तमाहुः परमं
परमं गति।
यं प्राप्य न निवर्ते।
यं प्राप्य न निवर्तन्ते।
फेरि कहाँ गल्ती भयो?
यं प्राप्य न निवर्तन्ते।
यं प्राप्य
तद्धाम परमं मम।
ल विष्णुप्रिया।
अव्यक्तोऽक्षरयुक्तस्। तमाहु परमं गतिम्। यं प्राप्य न निवर्तन्ते।
यं
तद्धाम परमं मम।
ल के अरे हाम्रो ताराजी?
हुन्छ स्वामीजी, तर यहाँ चाहिँ म छुट्याउन सक्दिनँ, तै पनि भनिहेर्छु।
ल।
अव्यक्तोऽक्षरयुक्तः तमाहु परमां गतिम्।
तमाहु परमां गतिम्।
यं प्राप्य न निवर्तन्ते।
यं प्राप्य न निवर्तन्ते।
तद्धाम परमं मम।
तद्धाम परमं
ल चन्द्र बहिनी ल।
कोसिस गरी हेर्छु स्वामीजी, हुन्छ कि हुँदैन। अव्यक्तोऽक्षर इत्युक्तस्। तमाहुः परमं गतिम्। यं प्राप्य न निवर्तन्ते। तद्धाम परमं मम।
पुरुष पुरुष सपर पार्थ।
पुरुष सपर पार्थ।
पुरुषः सपरः पार्थ। भक्त्या लभ्यस् भक्त्या लभ्यस्त्वनन्यया। भक्त्या लभ्यस्त्वनन्यया। यस्यान्तः स्थानि भूतानि। यस्यान्तः स्थानि भूतानि। येन सर्वमिदं ततम्। येन सर्वमिदं ततम्। ल अब यसको अर्थ यसलाई दोहोर्याउने हामी फेरि गर्नेछौँ। आज समय भयो 8:30 टक्रक्कै। ल पुनम बहिनीले अब हो कि नाम सङ्कीर्तन र शान्ति पाठ गर्नुहुनेछ।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे
हरे हरे।
हरे Hare Krishna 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 Hare Hare.
Hare Krishna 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 Hare
Hare.
Hare Ram Hare Ram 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 Hare Hare.
Hare Ram Hare Ram
Ram Ram Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare
Krishna Hare Krishna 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 Hare Hare.
Hare Ram Hare Ram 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 Hare Hare.
Hare Ram Hare Ram
Ram Ram Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare.
Krishna
ॐ सर्वे भवन्तु सुखिनः।
ॐ सर्वे भवन्तु सुखिनः।
सर्वे सन्तु निरामयाः।
सर्वे सन्तु
निरामयाः।
सर्वे भद्राणि पश्यन्तु।
सर्वे भद्राणि पश्यन्तु।
मा कश्चित् दुःखभाग् भवेत्।
मा कश्चित् दुःखभाग् भवेत्।
ॐ असतो मा सतगमया।
ॐ असतो मा सद्गमय।
तमसो मा ज्योतिर्गमया।
तमसो मा ज्योतिर्गमय।
मृत्युर्मामृतं गमया। ॐ पूर्णमदः
ॐ पूर्णमदः
पूर्णमिदं
पूर्णमिदं
पूर्णात् पूर्णमुदच्यते।
पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय
पूर्णस्य पूर्णमादाय
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्तिः।
ॐ शान्तिः।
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 भक्तवत्सल भगवान को
जय।
पावन भगवान नाम को
जय।
सनातन भागवत धर्म को
जय।
समस्त गुरुजन को
जय।
भक्तजन को
जय।
गौ माता को
जय।
माता को गायत्री माता को
जय।
एका महादेश को आज आनंद को
जय। जय।
जय श्री राम जय जय श्री राधे। 7 बजेर अलिकति बेसी गयो हाम्रो समय।